नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 25 गते मंगलबार, इस्वी सम्वत 2024 जुलाई 9, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष तृतीया तिथि बिहान 5 बजेर 28 मिनटसम्म रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। अश्लेषा नक्षत्र बिहान 8 बजेर 5 मिनटसम्म रहनेछ। तदुपरान्त मघा नक्षत्र सुरु हुनेछ। सिद्धियोग गरकरण आनन्दादि योगमा आनन्द योग रहेको छ। आज कर्कट राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। सानो थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि प्रतिफल हात पार्न सकिने समय रहेको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठनको कार्यमा सक्रियता बढेर जानेछ। कुनै निर्णय लिनको लागि अत्यन्तै सहज हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको अलमलको अवस्था आजको दिनमा रहने छैन र गरेको निर्णय पनि अत्यन्तै निर्विवाद, भविष्यको लागि पनि अत्यन्तै फाइदाजनक रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर र घनिष्ठ रूपमा अगाडि बढ्नेछ। विवादहरू हल भएर जानेछन्। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग र न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। लामो समयदेखि बिछोड भएका, भेटघाट नभएका व्यक्तिहरूसँग पनि भेटघाट र मिलनको योग रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइ बीच केही न केही खटपट, असहयोगको स्थिति देखा पर्नेछ, जसको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा पछि पर्न सकिने हो कि भन्ने स्थिति देखा परेको छ। सक्रियता त बढ्नेछ, त्यसअनुसारको प्रतिफल हात पार्नको लागि कठिनाई उत्पन्न हुन सक्ने देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवनमा केही अविश्वास अथवा तिक्तताको अवस्था वातावरण तयार हुनेछ। तथापि आजको दिनमा पारिवारिक जीवन र दाम्पत्य जीवन अत्यन्तै सुमधुर, अत्यन्तै निकट सम्बन्धका साथ अगाडि बढ्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक प्रयोग हुनेछ, अर्थ लाग्नेछ, गलत अर्थ लाग्नेछ। बोल्दाखेरि अत्यन्तै सावधानी, संयमता अपनाउनु पर्ने स्थिति देखिएको छ। आर्थिक लेनदेन कारोबारमा सकेसम्म नमुछिनुहोला, किनभने आज गरिएका आर्थिक कारोबार यदि तपाईँले कसैलाई सरसापट्टि पैसा दिनुभयो भने, पैसा सरसापट्टि दिनुभयो भने त्यो फिर्ता हुनको लागि अत्यन्तै कठिनाई उत्पन्न हुने अथवा त्यसकै कारणले गर्दाखेरि सम्बन्ध बिग्रने, सम्बन्ध तोडिने स्थिति त्यही कारणले गर्दाखेरि रहन सक्छ। त्यसतर्फ अत्यन्तै सचेत हुनुहोला। त्यसै गरी आजको दिनमा आफूले गरेका कामबाट आफैलाई नै सन्तुष्टि नहुने, गलत व्यक्तिको सल्लाहमा पर्न सकिने अवस्था पनि देखिएको छ। चिन्ता तनाव थपिनेछ। सहयोग गर्नको लागि आफन्तबाटै आलोचित भइनेछ, आफन्तबाटै असहयोग उत्पन्न हुनेछ। जसलाई नजिक ठानिएको थियो उनीहरूबाटै असहयोग हुँदाखेरि मन अत्यन्तै कुणिनेछ, चिन्तित हुनेछ, दुखी हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू अत्यन्तै सार्थक, फलदायी, सफल बन्नेछन्। त्यसैगरी रचनात्मक र सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। शारीरिक मानसिक अवस्था अत्यन्तै तन्दुरुस्त र स्वस्थ रहनेछ। मानसिक प्रसन्नता हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। मन आनन्दित रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्। त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसले भविष्यमा राम्रो प्रतिफल दिनेछ, अत्यन्तै राम्रो नतिजा दिनेछ, भविष्यको लागि उत्पादक बन्नेछ। समय अरूको लागि गरिएको लगानी पनि अन्ततः आफ्नो लागि नै प्रयोग हुनेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा सबैले सकारात्मक चिन्तनबाट तपाईँलाई हेर्ने दृष्टिकोण पनि बदलिनेछ। आफूले गरेका काम देख्दाखेरि आफैलाई नै आनन्दको महसुस हुनेछ। मानसिक चिन्ता तनाव घटेर जानेछ। सकारात्मक सोचको विकास हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदाखेरि मन पनि आनन्दित रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी घटेर जानेछ अथवा खर्चमा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि आजको दिनमा आर्थिक सङ्कट पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैगरी सानो हेलचेक्राइ लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति, सोच्दै नसोचेको क्षति हुने, नोक्सानी हुने, त्यस अवसरबाट वञ्चित हुने अवस्था पनि रहन्छ। त्यस कारणले गर्दाखेरि काममा हेलचेक्राइ नगर्नुहोला। तथापि आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी भ्रमणको योग रहेको छ। कुनै महत्त्वपूर्ण ठाउँमा यात्रा गर्ने अवसर पनि जुर्नेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको अवस्था पनि आजको दिनमा रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मुद्दा मामिला विवादहरू, आफ्ना निर्णयहरू विवादित बन्नेछन्। यदि महत्त्वपूर्ण ओहदामा तपाईँ बसिरहनु भएको छ भने कुनै पनि निर्णय लिँदाखेरि त्यसको कानुनी पाटो अथवा त्यसको प्रभावलाई अत्यन्तै विस्तृत ढङ्गले अध्ययन गरेर मात्रै त्यस्तो फैसला अथवा निर्णय लिनुहोला। अन्यथा तपाईँले गरेको निर्णयबाट तपाईँलाई विवादित बनाउने अथवा आलोचित भइने अवस्था रहनेछ अथवा त्यो निर्णय नै फिर्ता लिनुपर्ने स्थिति समेत नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यस पक्षमा अत्यन्तै ख्याल गर्नुहोला। सरकारी काममा काम प्रशासनिक कार्यहरूमा पनि ढिलासुस्तीको स्थिति आजको दिनमा रहेको छ। त्यसैगरी आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्थाको कारणले गर्दाखेरि आलोचना बढेर जानेछ र आजको दिनमा मित्रहरूसँग पनि कुनै न कुनै किसिमको विवाद निम्तने, सहकर्मीहरूसँग पनि तिक्ततापूर्ण सम्बन्ध रहने स्थिति देखा पर्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि मिहिनेत थोरै भए पनि, लगानी थोरै भए पनि प्रतिफल अत्यन्तै उच्च रहनेछ, महत्त्वपूर्ण रहनेछ। आफूले गरेका कामबाट आफूलाई आनन्दको महसुस हुनेछ। शुभ खालका समाचार सुन्न पाइनेछ। त्यसै गरी लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू हुनेछन्। काम गर्ने आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवनमा सुमधुरता छाउनेछ। त्यसै गरी प्रेम जीवनमा पनि नयाँ उत्साह जाग्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा लाग्नुपर्ने स्थिति बाध्यता आइपर्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। यात्राको क्रममा अत्यन्तै सावधानी अपनाउनुहोला। आफन्तबाटै आलोचित भइने अथवा मित्रहरूबाटै असहयोग हुने स्थिति पनि देखा पर्न सक्छ। नजिकका व्यक्तित्वहरूसँग बिछोडिनुपर्ने बिछोडको पीडा पनि आजको दिनमा सहनुपर्ने अवस्था देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। मनमुटावहरू हटेर जानेछन्। त्यसैगरी पति पत्नीको सहकार्यबाट कुनै महत्त्वपूर्ण कामलाई टुङ्गोमा पुर्याउन सकिनेछ, सार्थक पार्न सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सार्थक हुनेछन्। मिहिनेत र लगनशीलता बढेर जानेछ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा पनि सफल बनिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा केही चुनौतीहरू देखा पर्नेछन्, समस्याहरू सिर्जना हुनेछन्। शत्रुवर्गहरू सक्रियताका साथ तपाईँको विरुद्धमा खनिनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगितामा पछि परिनेछ। आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्। विश्वास गरिएका व्यक्तिबाट विश्वासघात हुन सक्ने, सहयोगको अपेक्षा जसबाट गरिएको थियो उनीहरू नै असहयोगको लागि तत्पर हुने स्थिति देखा परेको छ। त्यसकारणले गर्दाखेरि चिन्तित नभइकन, आत्मसंयम नगुमाइकन अगाडि बढ्नुहोला।
यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको जानकारी प्रस्तुत गर्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र हाम्रा चिन्तनहरूको पनि उत्तिकै निर्णायक प्रभावकारी भूमिका रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।